नमस्ते, आज हामीसँग हुनुहुन्छ विदेशी भूमिबाट फर्किएर कृषि पेसामा संलग्न भई बुटवललाई समृद्ध बुटवल बनाउन लागि परेका एक युवा। आउनुहोस् हेरौँ उहाँको सङ्घर्ष।
नमस्ते, म अनिल खरेल। म यस लोकप्रिय कृषि नर्सरी उद्योग योगी कुटीको सञ्चालक र यो नर्सरी सञ्चालन गरेको विगत 2 वर्षै भनौँ देखि चाहिँ म यो नर्सरी सञ्चालकको रूपमा गरिरहेको छु। र योभन्दा अगाडिको आफ्नो ब्याकग्राउन्डलाई आफ्नोलाई भन्नुपर्दा चाहिँ मैले एचएम गरेर 5-7 वर्ष दुबईमा 5 स्टार होटलमा एज अ क्याप्टेन गर्थेँ। मेरो इन्कम पनि अब राम्रै थियो। त्यसपछि म आएँ अनि आइसकेपछि आफ्नै देशमा के गर्नुपर्छ, इन्कम गरेर पैसा कमाउनु नै ठुलो कुरा होइन, आफ्नो देशको लागि, हाम्रो नेपाल आमाको लागि हामीले केही गर्नुपर्छ, केही योगदान दिनुपर्छ। त्यसपछि मात्रै हामी एउटा नेपाली भएर जन्मिएको सफल हुन्छ र यस नेपाली धरतीले पनि हामीलाई माया गर्नुहुन्छ। हामीले यदि धरतीलाई माया गर्न सक्यौँ भने भनेर कृषि पेसालाई अँगाल्न पुगेँ र अहिले चाहिँ कृषिमा नर्सरी व्यवसायलाई चाहिँ मैले विगत 2 वर्षदेखि गरिरहेको छु र यसबाट अब राम्रै छ, म खुसी नै छु। यो बिस्तारै राम्रो हुँदैछ। सुरुमै आत्तिनुपर्ने अवस्था भए पनि म त्यसरी आत्तिएन र अहिलेको दिनमा विगतलाई सम्झिँदाखेरि जे होस् म आत्तिएको भएदेखि सायद म आज सफलताको सिँढी चढ्ने थिएन होला। म नआत्तिएको भएर नै अहिले यो स्टेपमा पुग्यो र बिस्तारै अझै राम्रो स्टेपहरू चढ्दै उकालोहरू चढ्दै गएर यसलाई सक्सेसको बाटोमा पुग्नेछौँ र देशको लागि केही गर्नेछौँ भन्ने साथसाथै बुटोललाई, हाम्रो यो सहरलाई कुनै चिजमा आत्मनिर्भर गराउन सकौँ भन्ने एउटा चाहिँ अभियान पनि लिएर हामी हाम्रो नर्सरीको साथीहरूसँग लागेर हामी अगाडि बढिरहेछौँ र जे होस् राम्रै भइरहेछ र आगामी दिनहरूमा पनि राम्रो हुन्छ। र हामी जस्तो युवाहरूले विदेश जानुभन्दा नेपालमा केही गरेर नर्सरी उद्योग होस् अथवा कुनै रेस्टुरेन्ट व्यवसाय होस् अथवा चाहिँ कुनै पनि व्यवसाय होस्, आफूले जानेको सिकेको कामलाई अँगालेर थोरै भए पनि लगानी गरेर आफ्नै देशमा केही गर्दाखेरि चाहिँ विदेशभन्दा चाहिँ धेरै बेटर हुन्छ जस्तो मलाई लाग्छ। र हामी युवाहरूले चाहिँ विदेशै जानुपर्छ, हामी अमेरिका अस्ट्रेलिया जानुपर्छ। अमेरिका अस्ट्रेलिया गएर चाहिँ सानै काम गर्ने हो, त्यहाँको मान्छेहरूले गर्न नसकेको काम हामीले गर्ने हो। त्यही भएर चाहिँ आफ्नो देशमा सानो केही चिजमा लगानी गरेर भए पनि व्यापार व्यवसाय गरौँ। त्यसपछि हामी आफै यसको चाहिँ अनर हुन्छौँ, हामी साहु हुन्छौँ, हामीले कसैको गुलामी गर्नु पर्दैन। किनभने मैले यो अनुभव गरिसकेको, विगतका दिनहरूमा अनुभव गरेको कुरा हो। त्यही भएर चाहिँ म तपाईँहरू सबैलाई सेयर गर्न चाहन्छु यो कुरा। मैले चाहिँ इन्भेस्टमेन्ट चाहिँ मैले कस्तो भन्दाखेरि एउटा सुरुमा कृषि नर्सरीको कन्सेप्ट लिएर अगाडि बढियो। गर्दा गर्दै हामीले चाहिँ अलिकति मल्टिपर्पज गरौँ, कृषिसँग रिलेटेड, जस्तै अब माछा पालन, त्यसपछि लोकल कुखुराहरू, अनि चाहिँ रेस्टुरेन्ट भन्नाले कस्तो भन्दाखेरि एउटा बुटोलमै कहीँ पनि नभएको एउटा चिज गरौँ नि त। केही मान्छेले सबैले एउटाले जे गर्यो त्यही गर्न खोज्छन्, तर मैले चाहिँ केही नयाँ गरौँ भन्ने एउटा कन्सेप्ट लिएँ। के गर्ने त भन्दाखेरि नर्सरीभित्र एउटा रेस्टुरेन्ट गरौँ, मान्छे आउँदाखेरि हरियालीभित्र बसेर त्यसको मनोरञ्जन लिन पाओस् भन्ने उद्देश्यले चाहिँ हामीले जस्तै यो रेस्टुरेन्टहरू, त्यसपछि यो कटेजहरू छ, माछा लोकल माछाहरू छ, लोकल कुखुराहरू पाउँछ यहाँ। जस्तै एक अर्कासँग परिपूरक, नर्सरीमा बिरुवा लिन आएको व्यक्तिले रेस्टुरेन्टमा एउटा चाहिँ नि खाजाको मजा पनि लिन पायो र रेस्टुरेन्टमा खाजा खान आएको व्यक्तिले चाहिँ नि नर्सरीमा फुल बिरुवाहरू पनि लिएर जान पायो। एक अर्कासँग रिलेटेड परिपूरक चिज हुन्छ भनेर यो कन्सेप्टलाई अँगालेको। र यसमा इन्भेस्टको कुरा गर्नुपर्दा चाहिँ अब मेरो चाहिँ सोचाइ चाहिँ अलिकति थोरैबाटै हुन्छ भन्ने थियो, तर सबै चिज गर्दै जाँदाखेरि चाहिँ लगभग चाहिँ 30 लाखभन्दा माथि नै मेरो लगानी चाहिँ लागिसकेको छ यसमा। र अहिलेसम्मकै यो मसँग भएको स्टकहरू सबै जोड्दाखेरि लगभग चाहिँ 60 लाख बराबरको मैले इन्भेस्ट गरिसकेको छु।
तपाईँले त्यति धेरै लगानी त गर्नुभयो, त्यो लगानीको रिजल्ट चाहिँ कस्तो आइरहेछ?
हजुर
अब लगानी गरेर मात्र त हामीलाई हुने के होइन, हामीले गरेको बिजनेस नै हो, त्यहाँबाट पैसामा कन्भर्ट होस् भन्ने नै हो।
हजुर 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 हजुर।
अनि पैसा कन्भर्ट चाहिँ कस्तो भइरहेछ तपाईँको लगानीले?
पैसा चाहिँ अब सुरुमा चाहिँ कस्तो भयो भन्दाखेरि मैले अघि नै हजुरहरूलाई भनिहालेँ, के अरे मान्छे अलिकति हतोत्साहित गर्ने मान्छेहरू धेरै भेटिन्छन्। यो नगर्नुहोस् तपाईँले, यो हुँदैन, यो बेचिदिनुहोस्, यसबाट केही हुनेवाला छैन भन्ने मान्छेहरू धेरै आए। सायद त्यो दिनमा चाहिँ थोरै मेरो के अरे बिक्री वितरण कम थियो होइन, थोरै थियो। म चाहिँ अब त्यतिखेर चाहिँ ल ठिकै छ, अब जे भए पनि हामीले यो गर्ने नै हो, यसलाई हामीले चाहिँ आफ्नो आत्माको कुरा सुन्ने हो, अरूले के भन्छ त्यो सुन्ने होइन, म सक्सेस हुन्छु भन्ने एउटा चाहिँ दृढ निश्चयको साथ अगाडि बढियो। र अहिलेको दिनमा चाहिँ मैले गरेको इन्भेस्ट नै मैले चाहिँ त्यसलाई परिपूर्ति गरी नसके पनि जे होस् त्यसको 25% भन्दा माथि चाहिँ मैले बिस्तारै बिस्तारै परिपूर्ति गर्दै जाँदैछु र केही दिनमा केही वर्षमा परिपूर्ति गरिसकेपछि त्यसपछि कमाउने दिनहरू फेरि आउँछन्।
हजुर।
आजका जागरुक युवालाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, आजको जागरुक युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि युवाहरूको अहिलेको सोचाइ भनेको सबैभन्दा पहिलो प्राथमिकतामा विदेश परिरहेछ। आइएल्स गर्ने, अमेरिका जाने, अस्ट्रेलिया जाने, कहीँ नसके दुबई जाने, कतार जाने भन्ने थिङ्किङ मान्छेको छ। तर म के भन्छु भन्दाखेरि विदेश भनेको अन्तिम अप्सन हो। सबैभन्दा लास्टमा जब मान्छेले केही पनि गर्न सक्दैन, केही पनि उसले गर्न पाउँदैन, उसँग पैसा पनि हुँदैन, उसलाई साथ दिने मान्छे कोही पनि हुँदैन, जब अन्तिम अवस्था आउँछ म के गरौँ कता जाउँ भनेर जब मान्छे भौतारिने अवस्थामा पुग्छ, त्यसपछि लास्ट विकल्प, अन्तिम विकल्प भनेको नै विदेश हो। त्योभन्दा अगाडि चाहिँ हामीले स्वदेशमा के गर्ने र मैले कसरी गर्न सक्छु, मैले कसको सहयोग लिने, जस्तै चाहिँ अब हामीले विभिन्न सङ्घ संस्थाहरू छ होइन, बैंक छ, त्यसपछि गएर चाहिँ हाम्रो सहकारीहरू छ, हाम्रो अब मिडियाहरू नै हुनुहुन्छ, तपाईँहरूसँगै हामीले चाहिँ सहकार्य गर्न पनि सक्छौँ। तपाईँहरूको मार्फत हामीले चाहिँ यो सन्देश नेपाल सरकारलाई, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू, हाम्रो मुख्यमन्त्री, वडा अध्यक्षदेखि लिएर चाहिँ विभिन्न चाहिँ सरकारी निकायका व्यक्तिहरूसँग पुर्याउन सक्छौँ। त्यही भएर विदेश भनेको मेरो लागि चाहिँ अन्तिम विकल्प हो र म सबै साथीहरूलाई चाहिँ विदेश अन्तिम विकल्प नै चुन्नु होला, सगर अन्तिम विकल्प पनि नचुन्नु होला भन्छु मैले। र विदेश जाने होइन, युवाहरूले चाहिँ हाम्रो देशमा केही गरेर हाम्रो देशलाई अगाडि बढाउने हो, नेपाल आमाको इज्जत राख्ने हो र संसारमा नेपाललाई चिनाउने हो। हामी विदेश होइन, विदेशीहरू चाहिँ नेपाल आओस्, नेपाल जाउँ न, नेपाल जान पाएदेखि कस्तो हुन्थ्यो भनेर उनीहरू चाहिँ एकदम एक्साइटेड होस्, त्यही मेरो भनाइ छ।
हजुर, अनि तपाईँहरूले नर्सरी थाल्नु भएको छ, यो कृषि अन्तर्गत पर्छ, यसको लागि चाहिँ अहिले सरकारहरूकोबाट कस्तो सहयोगहरू पाइराख्नु भएको छ, स्थानीय तहबाट, नगरपालिकाबाट?
हजुर, नगरपालिकाबाट चाहिँ अब हामीले विगतका दिनहरूमा कुरा गरे अनुसारले ठिकै छ, तपाईँहरूले गर्दै जानुहोस्, हामीले अध्ययन अनुसन्धान गरेर तपाईँहरूलाई चाहिने बिउ बिजनहरू तपाईँहरूलाई सहयोग गर्छौँ र केही यसलाई अगाडि बढाउनको लागि व्यापार व्यवसाय, तपाईँहरूको नर्सरी व्यवसायलाई अगाडि बढाउनको लागि हामीबाट हुन सक्ने सहयोग, जस्तै चाहिँ अब नगद दिएर हुन्छ कि अथवा औजारहरू दिएर हुन्छ कि अथवा बिउ बिजन के दिएर हुन्छ, हामी गर्छौँ भनेर हाम्रो मेयर साहब शिव सुवेदीज्यूले पनि भन्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यूहरूसँग पनि कुरो भइरहेछ। जे होस् अब उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ गरेका छौँ हामीले।
ब्याङ्कहरूबाट चाहिँ कृषि ऋणहरू सजिलै उपलब्ध गराइन्छ भनेको छ, यस्तोमा तपाईँले कुनै दिन प्रोसेस गर्नुभएको छ छैन? कृषकहरूलाई कृषि सम्बन्धी ऋण लिन कतिको सहज होला?
कृषि सम्बन्धी ऋणको कुराहरूमा चाहिँ म अलिकति यसमा चाहिँ म अलिकति दुखी नै छु। किन भन्दाखेरि म कृषिको लागि चाहिँ धेरै जस्तै कृषिसँग सम्बन्धित ब्याङ्कहरू, नेपाल ब्याङ्क भयो, तपाईँको कृषि विकास ब्याङ्क भयो, फेरि चाहिँ 2%मा 3%मा कृषिलाई हामीले चाहिँ ब्याज दिन्छौँ। नेपाल देशभित्र सबैभन्दा अहिलेको यो भनौँ न हाम्रो चाहिँ खास गरेर चाहिँ नि यो कम्युनिस्ट शासनमा भनौँ कृषिलाई बढी प्राथमिकता गरेर कृषिलाई चाहिँ नि बढी अनुदानहरू दिने भनेर चाहिँ उहाँहरूले भन्नु चाहिँ भएको छ। अब हामी यो अभियानलाई लिएर हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामीले चाहिँ केही नभए पनि मैले एउटा प्रस्ताव लिएर गएको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि मैले दुबो जस्तै चाइनिज दुबो, मेक्सिकन दुबोलाई म आफै उत्पादन गर्छु, सक्नुहुन्छ भने तपाईँहरूले मलाई जग्गा उपलब्ध गराउनुहोस्, सक्नुहुन्न भने चाहिँ मलाई ठिकै छ, म लोन दिनुहोस्, मलाई चाहिँ अनुदान लोन दिनुहोस्, मैले केही नभए पनि बुटोललाई मात्रै आत्मनिर्भर गराउँछु। म रूपन्देहीलाई भन्दिनँ, अहिले म नेपाललाई भन्दिनँ, म 5 नम्बर प्रदेशको 12वटा जिल्लालाई भन्दिनँ, तर एटलिस्ट मैले चाहिँ नि कमसेकम यो बुटोललाई मात्रै गराउन सके पनि त एउटा ठुलो उपलब्धि हो भन्दाखेरि उहाँहरूले तपाईँले चाहिँ डिग्री पढेको हुनुपर्छ, तपाईँले चाहिँ के अरे तपाईँको एग्रिमेन्ट 5 वर्षमा बल्ल चाहिँ एक्सटेन्ड हुने रहेछ, 5 वर्ष होइन 10 वर्ष तपाईँको कृषि एग्रिमेन्ट, कृषिको नर्सरीको चाहिँ एग्रिमेन्ट 10 वर्ष हुनुपर्छ, एग्रिमेन्ट पनि मिलेन तपाईँको, अनि गएर तपाईँको चाहिँ के अरे डिग्री चाहिँ यही विषय लिएर डिग्री गरेको हुनुपर्छ भनेर यस्ता विविध खाले कुराहरू उहाँहरूले निरुत्साहित गर्नुभयो कि यो कृषि सम्बन्धी नै घृणा हुने कुरा गर्नुभयो। कृषि भन्ने कुरा त जीवनमा गर्नै हुने रहेछ भन्ने कुरा नेपाल ब्याङ्कले पनि गर्यो, कृषि ब्याङ्कले पनि गर्यो। त्यही भएर चाहिँ ब्याङ्कहरूले चाहिँ सहयोग केही पनि गर्नु भएन हामीलाई कृषिमा र अहिलेसम्म पनि कुनै सहयोग छैन। बरु तपाईँको अरू कुनै ब्याङ्कहरूले चाहिँ ल ठिक छ तपाईँलाई 8%मा हामीले लोन दिन्छौँ, आउनुहोस् प्रक्रिया पुऱ्याएर आउनुहोस् भनेको छ। तर चाहिँ यो कृषि ब्याङ्क, नेपाल ब्याङ्क, सरकारले तोकेका ब्याङ्कहरूले चाहिँ तपाईँहरू फ्रेस हुनुपर्छ, तपाईँले चाहिँ पहिले 1 रुपियाँ पनि ऋण लिएको हुनु हुँदैन। पहिले ऋण त कसले लिँदैन, दुःख पर्दाखेरि ऋण त हामीले लियौँ, पहिला हामीले गऱ्यौँ, चलायौँ, तर अहिले हामीले कृषिको लागि केही गर्नलाई त ऋण पाउनु पऱ्यो नि। तर चाहिँ त्यसरी ब्याङ्कहरूबाट चाहिँ सहयोग केही पनि नपाउँदा मलाई एकदमै दुःख लागेको छ। र चाहिँ यो तपाईँहरूको यो मिडियाको मार्फत के सन्देश जाओस् भन्दाखेरि मान्छेलाई किसान हो भन्दैमा चाहिँ त्यो सक्कली र नक्कली किसानको पहिचान गरियोस्, त्यसपछि बल्ल सक्कली र नक्कली किसानको पहिचान गरेपछि मात्रै नेपाल सरकारले चाहिँ नि यसको कुन सक्कली किसान हो त्यसलाई के गर्ने र कुन नक्कली किसान हो त्यसलाई के गर्ने भन्ने विषयमा चाहिँ उसले एउटा चाहिँ गरोस् होइन, मान्छेलाई न्याय त्यो हिसाबले गरोस्। त्यही नै हो मेरो भनाइ ब्याङ्कहरूप्रतिको। तपाईँहरू अब आउनुभयो मेरो यो चाहिँ नर्सरीमा, लोकप्रिय कृषि नर्सरी योगी कुटीमा आउनुभयो, जुन बुटवलमा छ। यसको लागि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा चाहिँ अब मिडियाको मार्फतबाट हामीलाई केही सेवा सुविधाहरू र चाहिँ यो सरकारसँग यो कुरा पुगोस्, हाम्रो चाहिँ देशको जनताहरूसँग यो कुरा पुगोस् र चाहिँ एउटा फ्याकल्टी बनाइयोस्। एउटा चाहिँ कस्तो भन्दाखेरि फ्लोरिकल्चर एसोसिएसन नेपाल त अलरेडी दर्ता छ, यो फ्लोरिकल्चर एसोसिएसन नेपाललाई कुन हिसाबले हामीले वर्गीकरण गरेर चाहिँ यिनीहरूलाई कसरी सहयोग गर्ने र अध्ययन अनुसन्धान गरेर कसलाई कुन एउटा सक्कली किसान र कुन नक्कली किसान, मान्छेले चाहिँ नर्सरी भन्दैमा कसैले चाहिँ नि अब त्यो दुई चारवटा बोट राखेर करोडौँ रुपियाँ लोन खान आफ्नो पहुँचलाई देखाएर गर्न खोज्ने एउटा ग्रुप छ भने एउटा साँच्चैको नै लगानी धेरै गरेर थोरै मार्जिन गरेर उसले चाहिँ न्याय माग्न जाँदाखेरि पनि न्याय नपाउने त्यस्तो खालको पनि एउटा ऊ छ। त्यही भएर यो चाहिँ नहोस्, सक्कली र नक्कली किसानको पहिचान गरियोस् र सरकारबाट हुन सक्ने सहयोग चाहिँ हामीलाई होस्। आयात होइन, हामीले निर्यात गर्न सकौँ, त्यसको लागि सरकार नै जिम्मेवार छ। सरकारले जति हामीलाई सहयोग गर्छ हामीले त्यति नै आयातलाई रोकेर हामीले निर्यात गर्ने हो। यही नै भन्न चाहन्छु म।
Thank you so much.
हजुर, धन्यवाद।